सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, मलाई वचनको निम्ति समय दिनुभएको छ। हामी वचन हेर्नेछौँ। हामीले सधैँ हेरिरहेको वचन हो, तर परमेश्वरको वचन जति पढ्यो त्यति नयाँ हुन्छ। हामी मत्तीको पुस्तकलाई हेर्नेछौँ है। वचन मत्तीको पुस्तक 11:28, 29, 30लाई हेर्नेछौँ। यो वचन चाहिँ म घरिघरि पढ्नु मन लाग्छ है, पढिरहेको छु, किनकि मेरो जीवनमा चाहिँ मेरो जीवनसँग अनि मैले भोगेको कुराहरूसँग चाहिँ मिल्दछ। अनि म यही वचनलाई म धेरै जसो हेर्ने गर्छु। अनि यो वचनद्वारा म धेरै उत्साहित हुन्छु अनि वचनद्वारा मेरो जीवनमा धेरै मिलेको छ। यसै कारण अनि यहाँहरूलाई पनि म यही वचनद्वारा यो वचन पढेर अनि यहाँलाई दिन चाहन्छु। हुन्छ, यहाँ चाहिँ यसरी लेखिएको छ है, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि 29, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। 30मा, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचन मैले अस्ति पनि पढेँ होला। अनि यो वचन चाहिँ म जहिले पनि हेर्ने गर्छु, किनकि अनि यो 28, हे सबै थाकेका र बोझले दबिएका, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै एउटा विश्राम चाहिँ हामीलाई विश्राम दिनुहुने चाहिँ परमेश्वर मात्र हुनुहुँदो रहेछ। किनकि मेरो जीवनमा चाहिँ म धेरै थाकेको थिएँ अनि धेरै सांसारिक हरेक कुराहरूले चाहिँ बोझले चाहिँ म दबिएको थिएँ। अनि आज त्यो दिनलाई सम्झिन्छु। अनि आज यो दिनलाई यसो म यति खुसी अनि परमेश्वरलाई धन्यवाद दिएर कुनै धन्यवाद दिने कुनै शब्द नै हुँदैन। अनि म घरिघरि अनि मन गर्छु अनि मेरो आँखाबाट आँसुहरू झर्न थाल्छ परमेश्वरको ले गर्नुभएको ती कामहरूको निम्ति सम्झना गरेर। अनि किनकि साँच्चै नै यो 28 अनुसार म चाहिँ यति धेरै थाकेको थिएँ कि अनि त्यो संसारको हरेक कुराको बोझले चाहिँ म दबिएको थिएँ, सबैबाट दबिएको थिएँ। अनि मैले परमेश्वरलाई पनि पाएको थिएँ, परमेश्वरलाई चिन्न सकेको थिइनँ। अनि मेरो परिवारबाट पनि म कसरी यसरी अलग भएँ त्यो पनि थाहा नै नभइकन एउटा परमेश्वरको योजना भनेर अहिले चाहिँ म थाहा गर्छु है। अनि यति धेरै बोझले दबिएको थिएँ अनि म आफै को हो अनि कहाँ छु, कहाँ हेरिरहेको छु भन्ने त्यो कुनै पनि मेरो कुनै मलाई त्यो नै आफैलाई थाहा थिएन। म को हो भन्ने पनि आफैलाई थाहा थिएन। अनि म कहाँ छु, किन हिँड्दैछु भन्ने पनि ती सबै कुराहरू एउटा साँच्चै नै बाटो हुँदै अहिले हेर्छु त्यो अलिक त्यो पागल भन्छ त्यस्तोहरू, म त्यस्तै भएर हिँडिरहेको थिएँ। अनि किनकि म त्यो संसारको हरेक बोझले दबिएर अनि म भित्र थाकिसकेको थिएँ। अनि त्यति बेलाको समयमा चाहिँ मैले जब काठमाडौँ आएर अनि परमेश्वरलाई पाएँ अनि यो वचनहरू पढ्दै जाँदाखेरि अनि जति मलाई कुनै कुराको अभाव त थिएन, शरीर कुरामा सबै कुरा थियो, तरै पनि म एकदम भित्र आत्मिक रूपमा चाहिँ थाकेको थिएँ। अनि त्यो अवस्थामा चाहिँ मैले परमेश्वरलाई पाएँ है। अनि यहाँ जसरी मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि जब मैले चाहिँ कति 72 साल मङ्सिरमा मैले परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर मैले विश्वास गरेँ है। अनि जब मैले विश्वास गरेँ तब त्यहाँबाट चाहिँ मैले विश्वास गरिसकेपछि चाहिँ त्यो सबै मेरो बोझहरू चाहिँ थाहा नपाइकन हटेर गयो। अनि सबै मैले ती जति पनि थियो ममा भएको ती म थाकिसकेको थिएँ, म बोझले दबिरहेको थिएँ, तर ती सबै कुराहरू चाहिँ जुन दिन मैले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकारेँ, त्यहाँबाट आफै थाहा नभई त्यो सबै कुराहरू हटेर जाँदा मलाई यति हल्का भएको थियो, यति हल्का भएको। मैले 2 दिन 3 दिनसम्म त म त यति आनन्द र यति भएर चाहिँ आफैलाई केही छैन भनेर मैले आफ्नो शरीरमा मैले कतिचोटि मेरो के छैन भनेर मैले सबै कुरा खान्थेँ, हेर्थेँ, तर सबै कुरा हुन्थ्यो। यतिसम्म अनि हल्का अनि आनन्द भएको थियो। अनि यो वचनलाई म सम्झिन्छु है। अनि साँच्चै नै अनि परमेश्वरमा चाहिँ यो सबै कुरा बिसाउने ठाउँ अनि यो हाम्रो सबै कुराहरू हटाउनु चाहिँ परमेश्वर मात्र हुनुहुँदो रहेछ। अनि धेरै त्यो बोझले दबिएको बेला चाहिँ मैले परमेश्वरलाई पाएँ। अनि परमेश्वरले चाहिँ सबै कुरा मलाई आज कति आनन्द दिनुभएको छ।
परमेश्वरलाई धन्यवाद। अनि 29 मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। यही वचन अनुसार चाहिँ मेरो जीवनमा जसरी म 28 वर्ष अनुसार चाहिँ म थाकेको थिएँ अनि बोझले दबिएको थिएँ, तर जब परमेश्वरमा मैले विश्वास गरेँ अनि मैले सबै कुरा चाहिँ परमेश्वरमा सम्झेँ अनि वचनहरू पढ्दै गएँ। वचनहरू पढ्दै जाँदाखेरि अनि झन् झन् मेरो अनि विश्वास बढ्दै गयो अनि परमेश्वरबाट चाहिँ त्यो आनन्दहरू मैले आनन्दहरू पाउँदै गएँ अनि मेरो सबै बोझहरू चाहिँ हट्दै गयो, किनकि परमेश्वरले चाहिँ अनि मलाई के गर्नुभयो त 29 पद अनुसार चाहिँ मेरो आत्मामा विश्राम दिनुभयो अनि आनन्द, एउटा आनन्द र शान्तिले भरिएर सदा परमेश्वरमा चाहिँ झन् नजिक नजिक हुँदै सबै कुराबाट चाहिँ मैले आनन्द र शान्ति पाएँ। परमेश्वरलाई धन्यवाद। अनि 30मा किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। मैले चाहिँ त्यो संसारको हरेक त्यो कामै नलाग्ने कुराहरूको बोझले चाहिँ म दबिरहेको थिएँ अनि म त्यो नहुने कुराहरू सोचेर सोचाइहरूमा चाहिँ म थाकिराखेको थिएँ। तर मैले जब चाहिँ परमेश्वरमा अनि त्यो सबै कुराहरू बिसाएँ अनि चाहिँ उहाँको चाहिँ यो जसरी भनेको छ मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। अनि साँच्चै नै परमेश्वरलाई जब मैले पाएँ अनि आज यति आनन्द साथ यसरी परमेश्वरको महिमा गर्नु पाइराखेको छु। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै एउटा यहाँ 30मा कि मेरो जुवा सजिलो र अनि मेरो भारी हलुका छ। अनि हामीले आज मैले मात्रै नभएर अनि हजुरहरू सबैले अनि जसरी मेरो जीवनमा गर्नुभएको छ परमेश्वरले हामी सबैलाई नै यस्तै गरिरहनु भएको छ। हामीलाई हरेक कुराबाट चाहिँ हामी कस्तो कुनै कति कुराले चाहिँ हामी छटपटिरहेका थियौँ, कति कुराले हामी दबिरहेका थियौँ, तर आज परमेश्वरले चाहिँ हामीलाई विश्राम दिनुभएको छ, आत्मामा हामीलाई शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। हामी सबैलाई, मलाई मात्रै नभएर हामी सबैलाई परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि हामीले यही वचन अनुसार चाहिँ हाम्रो सबै बोझहरू चाहिँ परमेश्वरलाई सुम्पेका छौँ। हाम्रो सबै चिन्ता फिक्रीहरू चाहिँ परमेश्वरलाई सुम्पेको हुनाले परमेश्वरले हामीलाई आज चाहिँ यति आनन्द दिनुभएको छ। अनि जुवा, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। एउटा जुवा भनेको चाहिँ हामी सबैलाई थाहा छ, एउटा गाउँघरमा जहीँ होस् खेतबारी जोत्नको निम्ति गाउँघरमा चाहिँ अहिले पनि जुवा लगाएर गोरुलाई नारेर, दुईवटा गोरुलाई नारेर अनि जोतेर खेतबारीको त्यो बाँझोहरू जोत्नको निम्ति अनि बाली कमाइ लगाउनको निम्ति त्यो गोरुलाई प्रयोग गरिन्छ। गोरु बिना अलिक गाउँघर पहाडतिर केही पनि गर्न सकिँदैन, जहीँ पहाड न जहीँ होस्। तर त्यसै गरी त्यहाँ चाहिँ एउटा जुवाको कुरा गरेको छ है। अनि त्यो गोरुहरूलाई जब जोत्नको निम्ति चाहिँ दुईवटा गोरुलाई चाहिँ काँधमा जुवा लाइन्छ अनि त्यो के गर्छ त हलीले जोतेर अनि त्यो बाँझोहरूलाई चाहिँ छुटाएर जोतेर अनि त्यसलाई चाहिँ के गर्छ त असल बनाएर त्यहाँ कमाइ लगाउँछ, खेती लगाउँछ। अनि त्यो खेतीबाट चाहिँ उब्जेको अन्नहरू खाएर चाहिँ किसानहरूले आनन्द अनि सन्तुष्ट मनाउँछ, उनीहरू जिउन सक्छ। त्यस्तै गरी आज हामीलाई पनि त्यो जुवाको कुरा गरिएको छ। अनि हामी त्यो जुवामा नारिनको निम्ति चाहिँ हाम्रो आत्मा र शरीर दुवैलाई चाहिँ हामीले त्यो हलगोरुलाई जस्तै अनि परमेश्वरमा चाहिँ एउटा आज्ञाकारिताको जुवामा चाहिँ हामी आरिएर चाहिँ हामी परमेश्वरमा सदा एउटा आज्ञाकारी भएर चाहिँ जिउनको निम्ति त्यो जुवाको कुरा गरिएको छ। हामी त्यो जुवामा हाम्रो शरीर चाहिँ एउटा उदाहरण, हाम्रो शरीर चाहिँ चर्च जान्छ, सङ्गति सेवा सङ्गति गर्छ, वचन पढ्छ, वचन सुन्छ अनि हामी परमेश्वरको निम्ति गर्छ। तर हाम्रो आत्मा चाहिँ फेरि के गर्छ त, आत्मा चाहिँ मन्दिरतिर, हरेक व्यभिचारतिर, लोभ लालच खराब इच्छातिर हाम्रो आत्मा चाहिँ छ भने हामी केही पनि गर्न सक्दैनौँ। तर आत्मा र शरीर चाहिँ जसरी हलगोरु मिलेर त्यो हलोलाई तान्छ अनि त्यो बाँझो जमिनहरूलाई फुटाउँछ, त्यस्तै गरी हाम्रो आत्मा र शरीर चाहिँ एउटै भएर एउटा आज्ञाकारिताको जुवामा नारिएर चाहिँ सदा हामी चाहिँ परमेश्वरमा चाहिँ असल छोराछोरी बन्नको निम्ति त्यो आज्ञाकारिताको जुवामा चाहिँ नारिनु पर्दो रहेछ भन्ने चाहिँ वचनबाट बुझेको छौँ। परमेश्वरलाई धन्यवाद।
अनि यता अर्को मत्ती 6:25 हेर्छौँ भने त्यो त चिन्ता र फिक्री भनेको छ है। अनि हामी चाहिँ धेरै कुरामा अनि चिन्ता गर्छौँ, फिक्री गर्छौँ, तर परमेश्वरको वचन भनेको छ कि तिमीहरूको चिन्ता र फिक्री मलाई सुम्पिदेऊ। जबसम्म हामीले चाहिँ हाम्रो चिन्ता र फिक्री चाहिँ परमेश्वरमा सुम्पिँदैनौँ तबसम्म चाहिँ हामीले आफै लिन खोज्छौँ भने चाहिँ हामीलाई कहिल्यै पनि यो आत्मामा शान्ति पाउन सक्दैनौँ। तर जब चाहिँ हामीले परमेश्वरलाई हाम्रो चिन्ता फिक्री सबै कुरा परमेश्वरलाई सुम्पिन्छौँ भने चाहिँ हामीले आत्मामा विश्राम पाउँदछौँ। जस्तै मैले पहिला विश्वास नगर्दा मैले सधैँ भनिरहन्छु, किनकि त्यो दिनहरूको मलाई बनायो। अनि त्यति बेला हामी तिनजना थियौँ दिदीहरूसँग। अनि मैले त्यो सुन्नु साथ मैले मोबाइल उता फालेर मैले घुँडा टेकेर अनि प्रभु म के गर्नु भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि तपाईँले त यो वचनमा यस्तो भन्नुभएको छ, प्रभु मेरो चिन्ता र फिक्री म सबै कुरा तपाईँलाई सम्झिन्छु, म केही गर्न सक्दिनँ प्रभु भनेर त्यति मात्रै मैले मुखमा भन्न सकिनँ, मेरो हृदयमा चाहिँ त्यो आयो। अनि दिदीहरूले भन्नुभयो अब त सङ्गति जानु सक्दैन भनेर उनीहरू पनि उता रुन थाले। तर म चाहिँ उनीहरूको अगाडि प्रभु प्रभु मात्रै भनिराखेँ। तर त्यो दिन म सङ्गतिमा जानलाई त्यत्तिकै पागल जस्तो भएर कसरी पुगेर त्यति त्यो सुनेँ। अनि मैले घुँडा टेकेर प्रभु भनेर यही वचनलाई सम्झेँ। अनि म गाडीमा चढेर गएर पनि म सङ्गतिमा पनि पुगेँ। अनि मैले घुँडा टेकेर सबैजना चाहिँ कोही पनि देखिनँ त्यति धेरैजनामा, तर मैले एकजना कोही पनि देखिनँ। तर म कसरी पुगेँ भित्र, अनि चर्चभित्र बसेर मैले घुँडा टेकेर अनि प्रभु मात्रै भनेको थिएँ। तर त्यति बेला माथिबाट ठुलो एउटा हल्का चिसो तन्नाले जस्तो मलाई झ्याम्मा छोपिएको, हल्का छोपिएको जस्तो मलाई महसुस भयो। अनि मेरो त्यो उसमा चाहिँ मेरो हृदयमा चाहिँ यसरी सेतो सटर तानेको जस्तो सर्लक्क आएर अनि मेरो हृदयमा मेरो उसमा चाहिँ सर्लक्क सटर लागेको जस्तो भएको थियो। हामीले त्यो सटर तान्दाखेरि छोपेको जस्तै सर्लक्क आएर अनि छोप्यो। त्यहाँदेखि मलाई एकैछिनमा म त के भएर मलाई त के भयो, मैले के सोच्दै थिएँ, म त त्यो अवस्थामा थिएँ, आज के मैले सोचिराखेको थिएँ भन्ने कुरा सबै भुलेँ। अनि त्यहाँदेखि चाहिँ अनि कहिल्यै पनि मैले जति सम्झिन्छु जति सोच्छु भन्दा पनि त्यहाँदेखि मलाई त्यो पनि आउँदै यादै आएन। अनि मेरो आँसु पनि त्यति बेला अनि सर्लक्क दुईवटा हातले पुछिदिएर अनि त्यो सटर तानिदिएर त्यो त्यहाँदेखि मलाई यति त्यो कुराले कहिल्यै पनि आजसम्म मलाई त्यो कुराले मलाई सताएको छैन। आफूले तपाईँहरूले कल्पना गर्नु न, एउटै मात्रै छोरा, अनि त्यस्तो हुँदाखेरि कुन चाहिँ आमा बाँच्न सक्थ्यो होला, कस्तो हुन्थ्यो होला। तर त्यति बेलाको समयमा मैले प्रभुलाई पहिला त्यहाँ हामी दिदीहरू हुनुहुन्थ्यो त्यो फोन आउँदाखेरि, अनि मैले दिदी भनेर मैले दिदीहरूसँग गुहार मागेको भए मैले त्यसरी मैले सक्थिनँ होला त्यो खप गर्नलाई, सहनलाई। तर मैले एकैचोटि केही पनि नभनी दिदीहरूलाई नभनी प्रभु तपाईँ अनि यही वचनलाई प्रभु तपाईँले वचनमा त यस्तो भन्नुभएको छ त भनेर मैले चिन्ता र फिक्री प्रभुलाई सुम्पिँदै भन्नुभएको छ, म सबै कुरा तपाईँलाई सुम्पिन्छु प्रभु, सक्दिनँ म के गर्नु भन्नु छ। अनि त्यति ठुलो मेरो जीवनमा अनि काम गर्नुभयो। आजसम्म पनि मैले साँच्चै नै त्यो वचन अनि यो वचनलाई म यही सम्झिरहन्छु, त्यही दिनलाई म याद आउँछ। अनि परमेश्वरले यति ठुलो मेरो जीवनमा काम गर्नुभयो कि कुन चाहिँ आमाले सहन सक्थ्यो होला। अनि मैले आफैले त्यो चिन्ता र फिक्री लिएको भएदेखि म आज यहाँ तपाईँहरूको माझमा हुने थिइनँ। तर किनकि मैले सबै त्यो कुराहरू चाहिँ मैले त्यो मेरो चिन्ता फिक्रीहरू त्यो बोझहरू चाहिँ मैले परमेश्वरमा सुम्पिदिएँ, प्रभु म सक्दिनँ, म के गर्नु भनेर यही वचनलाई चाहिँ मैले मनन गरेँ। यो वचन मेरो हृदयमा आयो अनि मैले प्रभु त्यही वचनसम्म सबै कुरा तपाईँलाई सुम्पिन्छु, म सक्दिनँ भनेर भन्न सकिनँ। तर मेरो हृदयले चाहिँ त्यही भनिरहेको थियो। अनि त्यहाँदेखि परमेश्वरले मलाई मेरो सबै पिर चिन्ता फिक्रीहरू त्यो बोझहरू चाहिँ हटाएर आज परमेश्वरले चाहिँ अनि आनन्दले भरिदिनु भएको छ। अनि आज तपाईँहरूसँग यसरी जानी नजानी भए पनि परमेश्वरको महिमा गर्न पाएको छु। परमेश्वरको जीवित वचनहरू पढ्नलाई अनि परमेश्वरको महिमा गर्नलाई पाएको छु। यही नै खुसीको कुरा छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसै गरी तपाईँहरूलाई पनि कति संसारमा छौँ अनि शरीरमा छौँ, कति कुराले चाहिँ हामीलाई हाम्रो जीवनमा आउँदछ, चिन्ता फिक्री, हरेक समस्या, दुःख, पीडा, कष्ट आउँदछ। किनकि एउटा विश्वास नगर्नेहरूले भन्छ तिमीहरू अलिकति केही भयो भने तिमीहरू त क्रिस्चियन हो त, तिमीहरूलाई त परमेश्वरले सबै कुरा दिनुहुन्छ, सबै कुरा गरिदिनुहुन्छ नि भन्ने गर्छ। तर हुन्छ परमेश्वरले सबै कुरा, तर हाम्रो चाहिँ सबै कुरा परमेश्वरलाई सुम्पिन सक्छौँ भने परमेश्वरले फेरि सबै कुरा गरिदिनुहुन्छ हाम्रो जीवनमा। अनि त्यस्तै तपाईँहरूलाई पनि त्यस्तै कति कुराले चाहिँ यस्तै हुनसक्छ, तर पनि हामीले जति कुरा सानो होस् ठुलो होस्, जति पनि हामीलाई परेको पिर चिन्ता फिक्री अवस्थाहरू जस्तोसुकै कुराहरू पनि हामीले परमेश्वरलाई सुम्पिन्छौँ भने चाहिँ मेरो जीवनमा परमेश्वरले जति काम गर्नुभएको छ त्यसै गरी तपाईँहरूको जीवनमा गरिरहनु भएको छ र गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यहाँदेखि मैले विश्वास त गर्थेँ, तर त्यहाँदेखि झनै मेरो चाहिँ प्रभु बाहेक कोही पनि हुँदो रहेन रहेछ प्रभु भनेर म अहिले जहिले पनि मेरो सम्पूर्ण जीवन चाहिँ त्यहाँदेखि चाहिँ मैले परमेश्वरलाई सम्झेर अनि अहिले परमेश्वरले सबै कुराहरूमा चाहिँ सधैँ जस्तो सुकै अवस्थामा नि मलाई परमेश्वरले बचाइराख्नु भएको छ। मलाई मात्रै नभएर अनि यहाँहरू सबैजनालाई परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि त्यही अवस्थालाई सम्झेर अनि त्यति बेला नै यो वचनले मेरो जीवनमा ठुलो काम गरेको हुनाले मैले जानी नजानी भए पनि मैले यहाँहरूको माझमा यही वचन पढेर चाहिँ यहाँहरूलाई मैले सुनाएको छु है। अनि परमेश्वरले मलाई मात्रै नभएर तपाईँहरूलाई पनि त्यस्तै गरिरहनु भएको छ अनि गरिरहनुहुन्छ सधैँ नै हाम्रो साथमा, तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। अनि म यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई, किनकि जुनसुकै अवस्थामा नि हामीलाई पिर चिन्ता फिक्री आउँदैन होइन, आउँछ। हामी संसारमा छौँ, शरीरमा छौँ नि, हामीलाई हरेक कुराको समस्याहरू आउँदछ, तर त्यो समस्यालाई हामीले कहिले पनि आफूले लिन नखोजौँ। जस्तो सुकै समस्या आउँदा पनि प्रभुलाई सुम्पियौँ। जब चाहिँ हामीले प्रभुलाई सुम्पिन्छौँ अनि तपाईँ र मेरो जीवनबाट त्यो सबै कुरा हटाएर अशान्तिहरू आउँछ, तर त्यो अशान्तिहरूलाई प्रभुलाई सुम्प्यौँ भने प्रभुले हामीलाई त्यो अशान्तिलाई हटाएर शान्तिले भरिदिनुहुन्छ। सबै कुरा चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि आजको वचनद्वारा मैले परमेश्वरले मेरो जीवनमा गर्नुभएको अनि मलाई गर्नुभएको आशिषबारे अनि मलाई यही नै वचन म घरिघरि यो वचन हेरिरहेको छु, किन मेरो जीवनमा दिन ठुलो परमेश्वरले काम गर्नुभएको छ, त्यो नभएर काम गरिरहनु भएको छ। यही वचनलाई मैले मनन, यो वचन मलाई मेरो त्यो अवस्थामा चाहिँ परमेश्वरले दिनुभएको यो वचन हो। अनि मलाई यो वचन हेरिरहेको छु घरिघरि पनि मलाई त्यस्तो अवस्थामा परमेश्वरले यो वचनद्वारा मलाई उत्साह दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। त्यसै कारण हामीले चाहिँ जति कुरामा थाके पनि हामी परमेश्वरलाई नै यो जसरी थकितहरूलाई विश्राम भनेको छ शीर्षकमा, हामी कति कुराले थाक्छौँ तर सबै कुरा परमेश्वरलाई सुम्पिएर अनि परमेश्वरबाट चाहिँ हामीले खुसी आनन्द अनि पाउने योग्यकोहरू आउन सकौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।